बनाएर देखाउने छु गाइज। म चाहिँ अहिले मेरो साथीको रुममा छु। अब ड्युटी जान लाग्यो, ड्युटी जाने टाइम हुन लागिसक्यो। एकछिन तपाईँले म मेरो साथीको रुम देखाइदिन्छु। यहाँ झ्याल छ,
यहाँ फ्रिज छ भन्ने सबैजना।
यहाँ किचन छ, यो छिन् हाम्रो के अरे अनिसा सिस्टर कान्छी। यहाँ छिन् हाम्रो रुम ओनर होइन। यहाँ फ्रिज छ, यहाँ टोइलेट छ। यसलाई के भन्छ अरे? एटेच बाथरुम,
यहाँ बस्नु।
एटेच बाथरुम रुम छ। कति ठुलो रुम छ मेरो साथीको। दुईटा बेड छ, एउटा यता एउटा यता। बस्नु चाहिँ तिनजना मात्रै हो, मेरो साथी अनि बहिनी अनि साथीको छोरी। अब म तपाईँलाई बिस्तारै अब म मेरो जबतिर लाग्छु अनि मेरो जबको पछाडिको सबै देखाइदिन्छु है गाइस। हाई, म छोरीलाई पनि देखाइदिन्छु, छोरी बाहिर खेल्न गएपछि।
अहिले क्यामेरा के छैन।
बेबी यता यता हेर त, हाई गरिदेऊ त। ए मेरो छोरी आमै कति राम्री छिन्, मलाई माया गरिदेऊ नि त नि। अब छिटो छिटो माया गरेर देखाइदेऊ ल। आहा कति माया मान्छिन्।
के भयो सामुको यहाँ लडेको?
अब म ड्युटीतिर लाग्नु पर्यो गाइस, जुत्ता सुत्ता लगाएर। के सानो
मार्दे किन मार्दे?
कति मजाले भनेको मम्मी, कति ठुलो। के गरेको सानो, के गरेको हौ?
मार्दे के भएर
तिमीलाई मारेको
साह्रै मलाई भन्दा उसलाई धेरै माया गर्छ।
अनि जोसँग धेरै नजिक भयो उसैको प्यारो हो नि।
साँच्चै हो।
बिचरा पहिला मसँग टाँस्यो भनेर गुनासो गर्थे।
सानोमा मसँग, ठुलो भइसकेपछि मसँग, बुढेसकालमा मलाई हेर्ला नि, त्यतिखेर चाहिँ मसँग टाँस्छ।
हेरिहाल्छ नि, टेन्सन लिए।
बुढेसकालमा मजा हेर्ने होइन? नानी यता हेर न, बुढा यता हेर न, यता हेर। बुढेसकालमा मलाई हेर्छौ? हेर्छौ?
हेर्छु भन न।
हेर्छौ? कसरी हेर्छौ?
हेर्नु गाइस, यहाँबाट कति राम्रो भ्यू देखिन्छ, म पुरै देखाइदिन्छु।
खै हिमाल देखाएको हुन्छ।
हिमाल होइन कि पहाड छ नि त, एउटा ऊ हो नि हिमाल।
यो पहाड होइन, यो तराई हो।
तराई
हिमालभन्दा के कम छ भनेको हेर्छ।
पोखराको तराई।
आमामामामामामा, यहाँ कोठैबाट यहाँबाट कति दामी देखिन्छ।
तर यहाँ पनि
आमामामामा, वाह, हेर्छ यस्तो वातावरण छ कोठैबाट देख्ने। यहाँ मकैहरू ढेमलाहरू रोपेको रहेछ।
हेर्दा पनि
यो भ्लग त आउँछ नि त, आजै आउँछ भ्लग त।
ए यो भलक हो,
भलक हो भलक।
भलक
सानो ल बाई बाई गरिदेऊ नि त मलाई। ल बाई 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 बाई, चुम्मा उम्मा। ल जा, अब म ड्युटी जान लाग्यो।
भलक।
सबैलाई बाई बाई है, बाई बाई है, सबैलाई बाई बाई है। ल सम्राज्ञी हाई गरिदेऊ।
अब जाउँ खै त।
ल ल म गएँ गएँ ल गएँ, म जान लाग्यो मेरो ड्युटी। सानो जाऊ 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 उता मम्मी छिन्, जाऊ रुममा। हावा आउँछ है, कुकुर आउँछ टोकिदिन्छ। जाऊ बाई बाई गरिदिनु, बाई बाई गरिदेऊ, बाई बाई। ल जाला म फेरि लास्टमा ल। ए ल जाऊ जाऊ माथि जाऊ। भयो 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 भयो, ल जाऊ जाऊ, दिदीले बोलाएको, जाऊ त जाऊ।
हरूलाई राख्छ, पढाउँछ, होस्टेल हो, गरिब बच्चाहरूलाई राखेर पढाउने काम गर्छ यहाँ चाहिँ। कस्तो छ जङ्गल, कस्तो दामी जङ्गल, वातावरण कस्तो दामी छ यहाँको। यहाँ चाहिँ पुल छ। यो चाहिँ जरेबरको भित्रीपट्टिको गल्ली हो। जरेबरबाट भित्र कुलो साइडको बाटो भित्रभित्र आउन मिल्छ। यो बाटो चाहिँ ठ्याक्कै यहाँबाट सिधै गयो भने जरेबर निस्किन्छ। यो चाहिँ म पढेको स्कुल हो गाइज। यहाँ म 6 क्लासबाट स्टार्ट गरेको, एसएलसी पनि यहीँ दिएँ, 12 पास नि यहीँबाट गरेको। हाम्रो स्कुलको नाम चाहिँ त्यहाँ लेखेको छ, म देखाइदिन्छु। श्री तालबाराई माध्यमिक विद्यालय बैदाम पोखरा 6। यो चाहिँ म पढेको स्कुल हो। म चाहिँ अहिले जान लागेको, ड्युटी जान लागेको चाहिँ हाम्रो स्कुलको पछाडिबाट हो। मेन गेट उता अगाडि छ, म चाहिँ पछाडिको बाटो जान लागेको ड्युटी। यताबाट छोटो पर्छ, त्यही भएर यो बाटो हिँड्छु सधैँ। म बेलुकातिर तपाईँहरूलाई टाइम मिल्यो भने ड्युटी बस्नेछु रातिको 9 बजेपछि। मेरो ड्युटी 9 बजीसम्म हुन्छ। 9 बजेपछि टाइम मिल्यो भने म तालको छेउतिर गएर नाइट भ्यू देखाइदिन्छु तालको छेउको। टाइम मिलेन भने त अब त्यस्तै हो, अर्कोचोटि फेवातालको सबै भ्लग बनाएर हाल्नेछु। फाइनली गाइज म मेरो पसलमा आइसकेको छु जबमा। आउँदा आउँदै यस्तो घाम चर्क्यो कि छाता लान नि मैले बिर्सेछु जाने बेलामा। गर्मी भएर एकछिन पङ्खा मुनि बस्न पर्यो। अनि मेरो सबै काम सम्झाएर अनि बिस्तारमा मेरो पसलको बारेमा सबै बताउनेछु तपाईँहरूलाई। पसल यस्तो छ, सबै सफा गरेर एकैचोटि देखाउँछु ल बिस्तारसँग पछि लास्टमा। यो चाहिँ मेरो पसल बाहिरको नजारा। ठ्याक्कै मेरो पसलको अगाडि जेब्रा क्रसिङ छ, अनि त्यसको ठ्याक्क मेरो पसलको अगाडि ठ्याक्कै हिमालयन सिङ्गिङ बल नेपाल भन्ने पसल छ, एकदम चल्छ त्यो पनि। लेफ्ट साइडको स्ट्रिट नम्बर 17 को अगाडि मेरो पसल छ। यो मेरो पसलको नाम हो हाई माउन्टेन टी सप। अब स्वाट्ट भित्र जाम गाइज, यस्तो छ मेरो पसल। अर्ग्यानिक टी सप हो होइन, यहाँ अर्ग्यानिक चियापत्तीहरू पाउँछ। यो सबै प्याकिङ चाहिँ गिफ्टको लागि हो, यसरी गिफ्ट दिन मिल्छ यिनीहरू चाहिँ। अनि यो सबै जोखेर खुल्लामा बेच्न मिल्छ, यिनीहरू चाहिँ जति जोखेर जति पनि लान पाइन्छ। सबै चियापत्तीको नाम र सबैको प्राइस यही नै मेन्सन छ। चियापत्तीको नामहरू हाम्रो चियापत्ती स्टार्ट 2000बाट 30,000सम्मको छ, किलोको 30,000 पर्ने, 2000बाट 30,000 पर्नेसम्म छ। सबभन्दा महँगो भनेको यो दुईटा हो, सुपर गोल्डन टिप्स र हिमालयन व्हाइट टिप्स। बाँकी यो सबै गिफ्टको लागि हो। देखा सबै प्याकिङ गिफ्टको लागि। ओहो यस्तो छ सबै चियापत्ती मसलाहरू। अनि यो चाहिँ बिरे नुन र सिधे नुन, ब्ल्याक सल्ट र पिङ्क सल्ट। यहाँ अलिअलि साबुनहरू पनि छ।
यो सबै चियापत्तीहरू हो। बाँकी स्पेसली यहाँ चियापत्ती मात्रै पाउँछ। यो चाहिँ अगरबत्तीहरू, धुपहरू, यो काठको बक्समा यो सबैमा चियापत्ती हो सबै। टी ब्यागमा नि छ अलिअलि, बाँकी सबै प्रायः जसो लुजमा छ, खुल्लामा। त्यो दामी दामी उमा प्याकिङ भयो डिजाइनमा। यो ह्यान्डमेड बक्सहरू हो सबै। यस्तो छ। वाउ गाइस, तपाईँहरूलाई थाहा भइसक्यो होला मैले काम गर्ने भनेको अर्ग्यानिक टी सपमा हो। सबै यहाँ अर्ग्यानिक चियापत्तीहरू मात्रै पाउँछ। यहाँ प्रायः जसो यहाँ किन्ने भनेको विदेशीहरू हो, नेपालीहरू त किन्न सक्दैन, एकदम महँगो महँगो छ। नेपालीहरू त कोही कोही आउनुहुन्छ, रेगुलर कस्टमरहरू ग्रिन टीको लागि आउनुहुन्छ। बाँकी चाहिँ सबै गोराहरू। गोराहरू भयो भने व्यापार भयो, गोराहरू भएन भने व्यापार छैन। अहिले त अफ सिजन लायो, एउटा पनि व्यापार छैन, भन्ने अलिकति पनि व्यापार छैन, अफ सिजन लायो। अक्कल भुक्कल अहिले चाहिँ कहिले हुन्छ कहिले हुँदैन, कहिले हुँदै हुन्न, अहिलेको अवस्था त्यस्तो छ। आज यो खाने है,
वाउ,
चिया रेडी हुन लाग्छ। आज यो भ्लग हाल्छु म, बिहानदेखि बनाएको छु भ्लग है,
ओके। बिहानदेखि
कोठाबाट बनाउँदा
तर हजुरले कस्तो दामी गरेर त्यो उस गरेर हाल्नुभयो, कसरी हो? म त मेरो मोबाइल सिक्न आउँछ, मेरो मोबाइल आउने।
ल ल म सिकाइदिन्छु नि, सिक्ने कुरा त ल के भन्छ र। अघि मैले चिया बनाएको देखाउँछु भने चाहिँ अब स्टार्ट गर्नु पर्यो।
के हो दिदी त्यो चियाको नाम?
Hand roll red tea, black tea नै हो कि यो नि, यो चाहिँ हातले रोल गरेको अरे क्या, हातले बनाएको। दिदीलाई बोलाएको खै, दिदीलाई आइदिनु भयो क्या।
खै
अर्ग्यानिक चिया चाहिँ बनाउन लास्टै सजिलो क्या, हामीले घरमा बनाएर खान्छौँ नि, त्यो भन्दा सजिलो। यो चाहिँ पखालेको,
ए पखालेको त्यो।
पहिलो लट चाहिँ पखाल्नुपर्छ।
यसरी बनाउँदैछन् है।
यो चाहिँ पखाल्नु हो।
गिलास नि पखालेको है।
टक्कीको सठानी जस्तो गिलास छ, मेरो चिया होइन सठानीको होला।
त्यहाँ राख्दाखेरि देखाउँछ है
एक एक मिनट भिजाउनु पर्छ। 5, 6, 7 चोटिसम्म बनाउनु मिल्छ। तातो पानी हाल्ने, बनाउने। खै त दिदी आउनु भयो त, तिनजना चेस गरेर खाउँला भनेको।
आउनुहुन्छ होला। यसरी बनाउँछ हेर्नु गाइजहरू।
एक मिनट भिजाउँछु मैले।
एक मिनट भिजाउँछु, पानी लिन जानुभएको छ। हाम्रो पसलको नाम के अरे दिदी? म त बिर्सेँ यार।
मैले देखाइसकेँ अघि एकचोटि।
ए हो, हेर कस्तो राम्रो आयो यहाँबाट दिदी।
हो,
वाउ, यी पसल हेर है, हाम्रो चिया पसलको दामी दामी छ गाइजहरू। आज हामी चिया खान लगाएको, त्यसैले तपाईँ पनि आउन सक्नुहुन्छ। मिठो मिठो चिया बनाउँदै हुनुहुन्छ उहाँ।
ग्रिन टीहरू चाहियो भने आउनु होला है। मेरो युट्युब हेरेर आउनेलाई डिस्काउन्ट, मजाले डिस्काउन्ट दिन्छु।
अहिले अक्सिजन टाइम लगाइरहेको, मजाले डिस्काउन्ट दिनुहुन्छ।
अहिले अफर चल्दै अरे के डिस्काउन्ट दिन्छ मजाले।
अफर चलेको छैन,
दिदी आइनन्, हामी चेस गरेर खाउँला।
भोलि राख्नु न यहाँ। ओके ल,
ओके, टी रेडी भयो।
अब यो।
तिमी र म चेस गरेर।
गरौँ ल। यो टकिला सर्ट होइन है गाइस, फेरि सबैको अगाडि नै बनाएको है, सबैको अगाडि नै चियापत्ती बनाएर हालेर चिया बनाएको
दिदीले त खान्न यार। क्या दामी छ यार।
होइन। रेस्टुरेन्टहरूमा यस्तोमा टकिला सर्ट खान्छ नि त।
हेलो गाइज, हाम्रोमा लाइक
बेलामा कुरालाई लाइक कमेन्ट
म कस्तो देखिन्छु मलाई पनि लाइक
तिमीभन्दा राम्रो त गिलास देखे अगाडि राख्यो।
म पनि राम्रो छु। आज मेकअपमा छैन, मेकअपमा मेरो यो नेचुरल फेस।
फेरि चिया बनाउन लागेको गाइस। यो चाहिँ 6-7 चोटि बनाउन मिल्छ। तातो पानी हाल्दै 1 मिनट राख्दै छान्दै। हाम्रो डार्लिङजीले सिध्याएछ। ल
बर्थडे यार, बर्थडे
कस्तो दामी कलर आहा, आमामामामामामा।
बर्थडे
कहाँको गाइस? तपाईँहरूलाई म हाम्रो पसलको सबभन्दा स्पेसल बक्स एकदम के तालका नि के अरे तालका लाउन नि पर्दैन, चाबी किनेर लाउन नि पर्दैन, यस्तो दामी छ कि
यो कसरी खोल्ने हो?
कसरी खोल्ने हो जस्तो पाए त्यस्तो मान्छेले आउँदैन कि फेरि खोल्न। हेर्नु है, यसमा तालका नि लाउनु पर्दैन। यहाँ कस्तो दामी छ कि यसको सिस्टम। अनि यो बक्स के अरे ओखरको के भन्छ अरे, ओखर होइन बेच्ने मान्छे बिर्सिन। यो ओखरको काठको हो कि एकदम बलियो हुन्छ, बलियो नि। अनि यसको फुलबुट्टाहरू सबै हातले बनाएको हो, मेसिनले होइन। एकदम बलियो छ क्या।
ह्यान्डमेड
यसको खोल्ने सिस्टम नि म सिकाइदिन्छु। यहाँ नलिकै ल्याऊ क्यामेरा। यहाँनिर यहाँ तल छ नि, यहाँनिर यसरी पुस गर्ने, यता निस्किन्छ। यहाँ पुस गरेपछि खोल्न मिल्यो। यस्तो भित्र दामी। यसमा चाहिँ भित्र चाहिँ सुन के अरे हिरा मोती डायमन्ड जे राख्दा नि हुन्छ, जस्तो पाए त्यस्तो मान्छेले खोल्न जान्दैन।
जे खोल्छ।
अनि लाउँदाखेरि यहाँ ट्याक्क गरिदिएपछि नजान्ने मान्छेले खोल्नै जान्दैन। यस्तो दामी छ। मेरो फेभरेट हो यो पसलको। अरू अरू नि छ तर सिम्पल छ अरू अरू चाहिँ म देखाइदिन्छु सबै है। यो भयो, यिनीहरू त सिम्पल सिम्पल छ क्या। यो राउन्ड बक्स भयो, गोलो छ, सिम्पल छ, यसरी लाउने हो।
यसमा छिटो
यो भित्र नि केही राख्नु हुन्छ, अब जे मन लाग्छ त्यही मसलाहरू राख्ने भयो। यो नि सानो चिटिक्कको सिम्पल हो यो चाहिँ, यसमा लकसक केही पनि छैन, एकदम सिम्पल हो, तर हेभी हार्ड हुन्छ। यो एकदम सिम्पल। अनि यस्तै सेम यो नि भयो ठुलो साइजमा, साइज साइजमा सबभन्दा लार्ज यो भयो। सेकेन्ड पनि छ तर हामी कहाँ खुलाएको छैन।
उहाँ कति ठुल्ठुलो
तर सबभन्दा सानो चाहिँ यो भयो क्या, सस्तो अनि सानो।
यस्तो बक्समा पाइन्छ है, किन्न
मन परे लिन आउनुहुन्छ।
आउनु, लिन आउनुहोस्।
अनि मैले के अरे बिहान के भनेको थिएँ भने बेलुका टाइम मिल्यो भने तालको छेउमा चाहिँ भिडियो बनाउन जान्छु भनेको थिएँ, तर नभ्याउनु भयो, भ्याउँदिनँ। अनि तालको छेउको भिडियो चाहिँ नेक्स्ट टाइम लिएर आउँछु, तालको मात्रै के। आज चाहिँ हाम्रो पसलको मात्रै भयो। आजको लागि भिडियो यही नै अन्त हुन्छ। भिडियो मन परे लाइक र सब्सक्राइब गरिदिनु होला।
लाइक।
हस् त, बाई बाई।